माता सरस्वती दिव्य धाम समितिका अध्यक्ष भुवन नेपालको अध्यक्षतामा सम्पन्न सभामा विशेष गरी फेब्रुअरी 3 तारिक सम्पन्न गरिने पूजाको निम्ति व्यापक छलफल गरिएको छ।
पूजा गऱ्यौँ अनि यस वर्ष पनि अब पूजा गर्न जाँदैछौँ। यज्ञ कुण्ड पनि बनिँदैछ।
उक्त मन्दिरमा स्थापना कालदेखि गाउँले भक्तजनको सहयोगमा निरन्तर भक्तिभावका साथ पूजा अर्चना गरिआएको छ। यस वर्ष 84औं सार्वजनिक सरस्वती पूजा भव्य रूपमा मनाइने तय गरिएको छ। उक्त मन्दिर यो क्षेत्रको निम्ति एउटा पौराणिक र ऐतिहासिक मन्दिरको रूपमा चिनिने गरिन्छ। उक्त दिन सार्वजनिक सरस्वती पूजा, सप्तशती, चण्डीपाठ लगायत हवन आदि सम्पन्न गरिने भएकोले सबै भक्तजनहरूलाई सहभागी भइदिने सभापति भुवन नेपालले आह्वान गरेका छन्। यसरी नै यो मन्दिर एउटा धरोहरको रूपमा रहेको, यसको संरक्षण र विकासमा पनि भक्तजनहरूको सहयोग रहेको सचिव भीम बस्नेतले बताएका छन्। सभामा गणेश मन्दिर ट्रस्टका उपसभापति सन्तोष दाहाल, माता सरस्वती दिव्यधामका कोषाध्यक्ष सुनिल पौडेल, सहसचिव प्रदीप सापकोटा, उपसभापति योगराज पोखरेल लगायत बमबस्तीका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र भक्तजनहरूको सहभागिता रहेको थियो।
लोवर बमबस्ती गोकुले पथमा स्थापित पञ्चकोणमा निर्मित माता सरस्वती दिव्य धाममा यस वर्ष वसन्त पञ्चमीको दिन फेब्रुअरी 3 तारिक सोमबार माता सरस्वतीको भव्यताका साथ पूजा आराधना भइरहेको छ र यस पूजा 84वां वर्षको पूजा हो र समस्त गाउँले भक्तजन अनि सहर बजारमा रहनुहुने भक्तजन सबैलाई म यस पूजामा आएर पूजा आराधनामा संलग्न भएर यसको फलप्राप्ति गर्नुहोस् भनी निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
आज मिटिङ गर्नुभएको थियो दाजु, कस्तो प्रकारले पूजा गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूको?
पूजा चाहिँ माता सरस्वती देवीकै रूप भएकोले 3 आवृत्ति पाठ गर्ने, 5जना गुरु पुरोहितहरू राखेर पाठ गर्ने अनि मन्दिरको माता सरस्वतीको पूजा 1 घन्टाको अलग्गै रहने अनि यता हवन प्रसादी त्यो गरिने तय गरिएको छ।
अच्छा, यो त तपाईँहरूले ग्रामवासी मिलेर बनाएको मन्दिर, यहाँ हवन कुण्ड पनि बनिँदै रहेछ होइन?
हजुर,
यसको विषयमा पनि केही भन्न चाहनुहुन्छ कि?
अहिले हाम्रो यो धाम भएकोले यहाँ पूजा भइरहन्छ। माता सरस्वतीको मन्दिर अगाडि बजरङ्गबली हनुमानजीको मन्दिर पनि छ। हनुमान जयन्तीमा यसको भव्य पूजा हुन्छ। यसले गर्दाखेरि एउटा व्यवस्थित हवन कुण्ड नभएकोले हामीले यसलाई धेरै भक्तजनको प्रयास, मेहनत र सहायताले यो निर्माण गरिँदैछ र सायद यस वर्ष मोटामोटी यसलाई पूर्ण गर्न सकिन्छ होला भनेर आशा राखेको छौँ र यसमा पनि तपाईँहरूको केही सहयोग प्राप्त हुन सक्छ भने यस माता सरस्वती दिव्यधाम समिति स्वीकार गर्दछ। धन्यवाद।
आज 12 तारिक जनवरीको दिन माता सरस्वती दिव्यधाम समितिको प्राङ्गणमा यो आउँदो 84औँ सरस्वती पूजालाई मध्यनजर राख्दै आज हाम्रो यो आमसभा बसेको थियो र आज यो हाम्रो समितिकै सभापति भुवन नेपालज्यूको अध्यक्षतामा र उपसचिव सचिव म भीम बस्नेत स्वयं र सहसचिव प्रदीप सापकोटा, यसै गरी उपसभापति योगराज पोखरेल पनि हुनुहुन्थ्यो, उपस्थित हुनुभएको थियो। र आउँदो यो सरस्वती पूजा कस्तो पाराले मनाउनु पर्ने हो र यसको बारेमा बृहत हामीले छलफल गरेर र आम जनताहरूलाई त्यस आउँदो यो फरवरी 3 तारिकको यो पूजालाई सफलता गराइदिनु हुन हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र उहाँहरू सम्पूर्णलाई अझै पनि हामी अनुरोध गर्दछौँ कि यो एउटा गाउँको एउटा धरोहर, यो पुरानो मन्दिरलाई यसलाई हामीले जीवित राख्नुपर्छ भन्ने एउटा सन्देश सबैलाई दिँदै हामीले उहाँहरूको एउटा बृहत उपस्थित हुने अपेक्षा राखेको छौँ हामीले।
नन्दन स्किन क्लिनिक, जहाँ छाला, नङ, कपाल सम्बन्धी विभिन्न समस्याहरूको उपचार गरिन्छ। डाक्टर अभिमन्यु गर्गद्वारा तपाईमा भएको समस्याहरू जस्तै कुष्ठरोग अर्थात् लेप्रोसी, गुप्त रोग लगायत विभिन्न समस्याहरूको यहाँ हाई टेक्नोलोजीद्वारा जाँचसितै उपचार गरिन्छ। शरीरमा पलाएको अचाहिँदो मुसा हटाउन चाहनुहुन्छ, ट्याटुको दाग हटाउन चाहनुहुन्छ भने पनि लेजर हेयर रिडक्सन मसिनद्वारा यी समस्याहरूको उपचार गरिन्छ। अधिक जानकारीका लागि चाँडै सम्पर्क गर्नुहोस् Nandan Skin Clinic, Skin STDs and Cosmetology, Nandan Medical Store, Main Road, Kalimpong. अपोइन्टमेन्टको लागि अगावै सम्पर्क गर्नुहोस्। नम्बर छ 9883027115